संगीत संस्कृति कलालाई रोज्दै, जातिको कर्म तन मनमा खोज्दै, नौलो खोलामा छ यो बसी बियालो, जहाँबाट खुल्छ भाषाको उज्यालो। भूटानी ढुक-ढुकी, भूटानी ढुक-ढुकी, भूटानी ढुक-ढुकी।
Pathibhara Jewellers.
Brother Mart, Brother Mart, Brother Mart.
पाइला त उही हुन् तिमीले दिएका धरती जहाँ टेकेनी, माटोको सुवास बिर्सनौ कहिल्यै सुनकै बाला भेटेनी। आदरणीय दर्शकबिनहरू नमस्कार। नेपाली भाषी भूटानीहरूको कला गला साहित्यिक सिर्जना अनि सामाजिक गतिविधिहरू विगत लामो समयदेखि पस्किँदै आइरहेको कार्यक्रम भूटानी ढुकढुकीको यो 41औं स्तम्भमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। हजुरहरूलाई विदितै छ, विगत लामो समयदेखि कार्यक्रम भूटानी ढुकढुकीले विश्वको विभिन्न कुनामा पुनर्वासित नेपाली भाषी भूटानीहरूको कला गला साहित्यिक सिर्जना अनि सामाजिक गतिविधिहरूलाई निरन्तर रूपमा पस्किँदै आइरहेको छ। यस स्तम्भदेखि हामीले कार्यक्रम भूटानी ढुकढुकीलाई विभिन्न खण्डमा विभाजित गरेका छौँ, जस्तै कला, गला, साहित्य र सिर्जना, सामाजिक गतिविधि, प्रतिभा र परिचय गरेर हामीले विभिन्न खण्डमा विभाजित गरेका छौँ। यसको बारेमा हामी थप जानकारी दिँदै नै जानेछौँ। आउनुहोस् दर्शकवृन्द, 41औं स्तम्भको श्री गणेश गरौँ एक सुन्दर नृत्यबाट। यो सुन्दर नृत्य हामीलाई पठाउनु भएको छ नृत्यकार बहिनी भीमा सन्यासीले। भीमा सन्यासीलाई भूटानी ढुक-ढुकी कार्यक्रमको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दै अहिलेलाई भने कार्यक्रमको पहिलो कोसेली स्वरूप हजुरहरूलाई पस्किँदैछु यो सुन्दर नृत्य।
हजुरहरूलाई हाम्रो पहिलो कोसेली कस्तो लाग्यो त? नृत्यकार बहिनी भीमा सन्यासीलाई थप प्रगतिको हामी अझ कामना गर्दछौँ। आफ्नो कलाकारिता संसारभरि फैलिँदै जाओस्।
भूटानी ढुक-ढुकी।
भूटानी ढुकढुकीको यो 41औं स्तम्भमा हजुरहरूलाई पुनः स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, कार्यक्रम भूटानी ढुकढुकीले यस स्तम्भदेखि एक खण्डलाई थप गरेको छ, त्यो हो प्रतिभा र व्यक्तित्व। यस खण्ड अन्तर्गत विभिन्न क्षेत्रमा रहेर योगदान गरेका नेपाली भाषी भुटानीहरूको व्यक्तित्व, उहाँहरूको योगदानबारे हामी चर्चा परिचर्चा गर्नेछौँ। र यस खण्डलाई सञ्चालन गर्दै हुनुहुन्छ नेपाली भाषी भुटानी युवा साहित्यकार भोला शिवाकोटी, पुराना घरे जिउबाट। आउनुहोस्, अब प्रतिभा र व्यक्तित्वमा एक स्रष्टालाई उहाँले लिएर आउँदै हुनुहुन्छ, स्वीकार्नुहोस्।
नौलो खोलामा छ यो बसी बियालो जहाँबाट खुल्छ।
अनलाइनमा प्रकाशन हुने कार्यक्रम भूटानी ढुक-ढुकी सुनिरहनुभएका दर्शक श्रोताहरू नमस्कार। भूटानी ढुकढुकीको एउटा नयाँ खण्ड प्रतिभा र व्यक्तित्वमा यहाँलाई स्वागत छ। यस खण्डमा हामी एकजना भुटानी प्रतिभाको परिचय लिएर उपस्थित भएका छौँ र उहाँको नाम हो केदार उप्रेती युके। जसरी परिश्रम गरी मेहनत र सपना खारेपछि कला जन्मन्छ, त्यसरी नै सम्भावनाभित्र अभाव, संकट र चुनौती मन्थन गरेपछि कलाकार जन्मन्छ भन्ने मान्यताको शाश्वत प्रमाण हुन् युके उपनामले चिरपरिचित नेपाली भाषी भुटानी प्रतिभा केदार उप्रेती। आमा श्रीमती र एक छोरासँग बसोबास गर्दै आएका युवा प्रतिभा केदार उप्रेतीको बाबा राम उप्रेती र आमा विष्णु उप्रेतीका कोखबाट भुटानको चिराङ जिल्लामा विक्रमसम्म 2040 साल भाद्र 27 गते जन्म भएको हो। नेपाली कलाकारितामा खास गरेर चलचित्रमा कहलिएका मेधावी कलाकार उप्रेतीले प्रवास हुँदै डायस्पोरामा पुगेको नेपाली भाषी भुटानी समाज, त्यहाँको भाषा, साहित्य, कला, संस्कृति, चलचित्र र मनोरञ्जनका क्षेत्रमा पुर्याएको योगदानको जति चर्चा गरे पनि कमै हुन्छ। 1992 सालमा भुटानबाट जबरजस्ती सपरिवार देश निकाला गरिएका उप्रेती 2 दशक लामो शरणार्थी जीवन बिताएर सन् 2012 सालमा अमेरिका पुनर्वास भएका हुन्। नेपालको मोरङ जिल्ला स्थित शनिश्चरे गाविसमा एक शरणार्थी प्रतिभाका रूपमा रहेर कलाकारितामा होमिएका उनले औपचारिक रूपमा उच्च शिक्षा हासिल गर्दै अभिनय तथा चलचित्र निर्माणमा स्नातक हासिल समेत गरेका छन्। फिल्मी शिक्षामा भारतको उत्तम फिल्म स्कुलबाट स्नातक हासिल उप्रेती मिलनसार, सहनशील, निष्ठावान र मेधावी व्यक्तित्वको रूपमा कहलिएका पाइन्छ। युवा गीतकार उप्रेतीका शब्द रचना र युवा संगीतकार भरत तामाङको एकल संगीत रहेको गीती एल्बम कसम हालसालै अमेरिकाको टेक्सास राज्यमा विमोचन भएको हो। केदार उप्रेतीले निर्माण, निर्देशन तथा अभिनय गरेका चलचित्रहरू झुपडीको जिन्दगी, टुक्रिएको मुटु, भाग्यको खेल, अस्तित्वको लडाईँ, तलास, प्ले बोय, नशा, पवित्र बन्धन, welcome back, पुनर्मिलन आदि हुन्। नेपाली चलचित्र मुर्चुङ्गामा उनले चारित्रिक अभिनेताको भूमिका दिनेभएका छन्। आउने 5 वर्षमा केही नेपाली चलचित्र खेल्ने, म्युजिक भिडियो छायाङ्कन गर्ने, केही गीत एल्बम, गजल, मुक्तक, रुबाई र गीतहरू प्रकाशन, साथै चलचित्रका पटकथा लेखनमा आफू व्यस्त रहने उप्रेती यही साता नयाँ चलचित्र निर्माणका लागि नेपाल जाँदैछन् र उनलाई भूटानी ढुकढुकी परिवारतर्फबाट शुभकामना व्यक्त गर्दछौं। नेपाली कलाकारितालाई एउटा गन्तव्य निर्माण गरेर आफ्नो प्यारो जन्मभूमि भुटानको परिचयलाई उचित स्थान निर्माण गर्न अमेरिका, भुटान र डायस्पोरामा भएका युवाहरूलाई सशक्तिकरण तथा एकीकरणमा समस्त जीवन समर्पण गर्न चाहने उप्रेती भुटानका निकै लोकप्रिय अभिनेता हुन्। उप्रेतीले एक दशक बढी समाजसेवा गरेका छन् भने अमेरिका आएपछि झन्डै 2 दर्जन म्युजिक भिडियोहरू निर्माण गरी 40 भन्दा बढी नयाँ अनुहारहरूलाई यस क्षेत्रमा प्रवेश तथा स्थापित गरेको बताउँछन्। शरणार्थीका रूपमा तेस्रो देश पुगेका युवाहरूले निजी रूपमा चौतर्फी विकास गरिरहेका छन्। नेपाली भाषी भुटानीहरूको साहित्य, संगीत र समाज जता पनि माहौल मर्दैछ दिनदिनै, तर पनि निजी रूपमा अत्यन्त धेरै प्रतिभाहरू आइरहेका छन्। त्यसो भएको हुनाले भविष्यमा डायस्पोरामा रहेका भुटानीहरूको साहित्य, संगीत र समाजमा प्रतिनिधि माहौल निर्माण हुने विषयमा आशावादी हुन सकिन्छ। अर्को श्रृङ्खलामा यही खण्डमा हाम्रो भेट हुने नै छ। तबसम्म यहाँको समय शुभ रहोस्। हवस् त, नमस्कार।
लचक चाल तिम्रो रेशमी कपाल।
गीतकार केदार उप्रेतीको एकल रचना तथा भरत तामाङको एकल संगीतमा।
लजाई लजाई मुस्कुराउँदै जति तर्किए नि।
मनमा माया बोकी
भारत तामाङ र देउका भण्डारीको सुमधुर स्वरमा।
जाली सारा दुनियाँमा झुटो तिमी हौ कि, रूप हेरी प्रीत लाउने बेइमानी पो छौ कि।
परम्परागत नेपाली डिजाइनका सुन्दर अनि मनमोहक सुनचाँदीका गरगहनाहरू साथै आधुनिक फेन्सी डिजाइनका गरगहनाहरूका निम्ति विश्वसनीय र भरपर्दो पाथिभरा ज्वेलर्स। हरेक शुभ उपलक्ष्यमा चाहिने उपहार श्रृङ्गारका सम्पूर्ण सामग्रीहरू अत्यन्तै सुपथ मूल्यमा पाइने भरोसा र विश्वासको ठाउँ हो Pathibhara jewellers, watch and gift shop, 1285 Morse Road, Columbus, Ohio. Phone number 716-208-5531, 614-707-90।
यो छोटो व्यापारिक विश्रामपछि हजुरहरूलाई पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम भूटानी ढुकढुकीको 41औं स्तम्भमा। हजुरहरूलाई हाम्रो यो नयाँ खण्ड कस्तो लाग्यो? प्रतिभा र परिचय, सल्लाह र सुझाव दिन नभुल्नुहोला। हजुरहरूलाई विदितै छ, पुनर्वासपछि नेपाली भाषी भुटानीहरूले चौतर्फी विकास गर्दै आइरहेका छन्। कलाकारिता, खेलकुद, सामाजिक गतिविधि, शिक्षा क्षेत्र, विभिन्न क्षेत्रमा नेपाली भाषी भुटानीहरूले हत्ते छर्लङ मारेको कुरा हजुरहरूलाई विदितै छ। आउनुहोस्, अब यो खण्ड अन्तर्गत हामी नेपाली भाषी भुटानी गायकहरूको बारेमा कुरा गर्नेछौँ, उहाँहरूको सुमधुर आवाजलाई सुन्नेछौँ। आजलाई भने हामी एक युवा प्रतिभा, युवा गायकको यो सुमधुर आवाज सुन्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ गायक शान्ता काफ्ले।
निश्चल तिम्रो मनभित्र, निश्चल तिम्रो मनभित्र एउटा सानो ठाउँ देऊ। सबले भन्ने पागलपनलाई, मनको यो घायलपनलाई मायाको नाम देऊ। निश्चल तिम्रो मनभित्र। तिमी बिना शून्य शून्य खाली छ मेरो मन, तिमी बिना शून्य शून्य खाली छ मेरो मन, चारैतिर धमिलो छ, चारैतिर धमिलो छ, अँध्यारो छ जीवन। अन्धकार यो जिन्दगीलाई उज्यालो त्यो घाम देऊ। सबले भन्ने पागलपनलाई, मनको यो घायलपनलाई मायाको नाम देऊ। निश्चल तिम्रो मनभित्र। कति आए बास माग्न ताराहरू साँझमा, कति आए बास माग्न ताराहरू साँझमा, पठाइदिए अन्त कतै, पठाइदिए अन्त कतै जुन उदाउने आसमा। आई मेरो जीवनमा मायाको याम देऊ। सबले भन्ने पागलपनलाई, मनको यो घायलपनलाई मायाको नाम देऊ। निश्चल तिम्रो मनभित्र।
निसल तिम्रो मनभित्र एउटा सानो ठाउँ देऊ, सबले भन्ने पागलपनलाई, मनको यो घायलपनलाई मायाको नाम देऊ। निसल तिम्रो मनभित्र।
यति मिठो आवाजलाई कैद गरेर हामीलाई पठाइदिनु भएकामा गायक शान्त काफ्लेलाई हामी मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ। हजुरको गायन यात्राले सफलताको शिखर चुमोस्। दर्शकवृन्द, अब भने फेरि पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको, त्यसपछि फेरि हाम्रो भेट हुने नै छ, कतै नजानुहोला।
Brother Mart,
Brother Mart, Brother Mart.
हराबटे साइली, हराबटे साइली नमानिला।
ओहो ध्रुव एक सरकार नमस्कार।
ए नमस्कार बाबु। बाबु मलाई तिउन नुन यो औठी पनि बनाउन छ, सबै कुरो यहाँ पाइन्छ?
पाइन्छ हजुरबा, पाइन्छ।
यहाँ नेपाली तथा इन्डियनहरूले खाने सबै प्रकारका खाद्यान्न,
पूजाका सामग्री, लत्ता कपडा, ताजा तरकारी,
पान चटपटे उचित मूल्यमा पाउनुको साथै लाइका मोबाइलको सेवा पनि उपलब्ध छ।
ठेगाना
4121 South East 14th Street, Des Moines, Iowa 50320। Proprietor Binod and Narayan Dhungana.
Phone number
701-215-9875। ग्राहकको सन्तुष्टि हाम्रो चाहना।
आहा, हर्रबटे साइला।
ओहो ध्रुव सरकार,
अब नुनदेखि सुनसम्म ब्रदर मार्टमा पाएपछि अन्त किन जाने?
पुरो सही हो ध्रुव सरकार, पुरो सही।
आहा, हर्रबटे साइली।
नमस्कार।
नमस्कार नमस्कार।
लाछा डोरी दिउला, गुन्यु चोली दिउला, पटुकीमा सिउरिने रुमाल कोठे दिउला।
यो छोटो व्यापारिक विश्रामपछि हजुरहरूलाई पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम भूटानी ढुकढुकीको यो 41औं स्तम्भमा। अबको पालो भने हामी साहित्य र सिर्जना सुन्नेछौँ। यो साहित्य र सिर्जना खण्डलाई सञ्चालन गर्दै हुनुहुन्छ नेपाली भाषी भुटानी साहित्यकार गीतकार लक्ष्मी सुवेदीज्यूले। यस खण्ड अन्तर्गत हामी नेपाली भाषी भुटानी साहित्यकारहरूका मिठा मिठा सिर्जनाहरू सुन्नेछौँ, वाचन गर्नेछौँ।
साहित्य सिर्जना, साहित्य सिर्जना।
छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले हुँदैन, मानिस त ठुलो दिलले हुन्छ, जातले हुँदैन। नमस्कार आदरणीय दर्शक एवं श्रोता महानुभावहरू, नेपाली भाषी भुटानीहरूको कला, गला, साहित्यिक सिर्जना र सामाजिक गतिविधि प्रसारण गर्दै आइरहेको एउटै मात्र कार्यक्रम भूटानी ढुकढुकीको 41औं स्तम्भ अन्तर्गत साहित्य र सिर्जना कार्यक्रममा म प्रस्तोता लक्ष्मी सुवेदीको न्यानो अभिवादन एवं कार्यक्रममा स्वागत गर्न चाहन्छु।
भूटानी ढुक-ढुकी।
आदरणीय दर्शकवृन्द, भूगोलका अनेकौं रेखाहरू पार गर्दै यति परसम्म आइपुग्दा पनि मातृभाषा आफ्नो साहित्य सिर्जनाहरू कोर्दै रहनुभएका, प्रकाशन गर्दै रहनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा नमन गर्दै आजको यो साहित्य र सिर्जना कार्यक्रमको बसाइमा म भने एउटा गजल र एउटा कविता लिएर उपस्थित भएको छु। 1990को तानाशाही आन्दोलनको तानाशाही अत्याचारको भुक्तभोगी र नेपालमा 10 वर्ष जनयुद्धको प्रत्यक्षदर्शी गजलकार तिरारूपा आचार्यको मनमा तरङ्गित संवेदनाहरू, मर्महरू र मूर्छनाहरूले भरिएको एउटा गजल प्रस्तुत गर्दैछु आज भने म यो बसाइमा। र यो गजल नेपाली भाषी भुटानीहरूको प्रतिनिधि गजल सङ्ग्रह दबाएका आवाजहरूबाट साभार गरिएको हो र गजलका शेरहरू यसरी अघि बढ्छन्। खेल्न छोडे आज भोलि पोखरीमा हाँस कतै, खेल्न छोडे आज भोलि पोखरीमा हाँस कतै, चारैतिर दुर्गन्धित छन् नेपालीका लास कतै, खेल्न छोडे आज भोलि पोखरीमा हाँस कतै। मृत्यु राज्य चलेकै छ रोकिँदैन कसै गरे, मृत्यु राज्य चलेकै छ रोकिँदैन कसै गरे, संवेदना बिर्सिएर खेल्दैछन् ती तास कतै, खेल्न छोडे आज भोलि पोखरीमा हाँस कतै। काटमार र विध्वंसले यहाँ उत्सव मनाउँदा, काटमार र विध्वंसले यहाँ उत्सव मनाउँदा, पशु पंक्षी रोएका छन् हराएर बास कतै, पशु पंक्षी रोएका छन् हराएर बास कतै, खेल्न छोडे आज भोलि पोखरीमा हाँस कतै। नैतिकताले बाटो छोड्दा मानवता मर्ने भयो, नैतिकताले बाटो छोड्दा मानवता मर्ने भयो, गरिबीको चिसो चुलो पकाउँदैन मास कतै, खेल्न छोडे आज भोलि पोखरीमा हाँस कतै। विधवाका परेलीमै बाढी चल्छ जीवनभरि, विधवाका परेलीमै बाढी चल्छ जीवनभरि, अन्धो समाज एकातिर दिलाउँदैन घाँस कतै, खेल्न छोडे आज भोलि पोखरीमा हाँस कतै, चारैतिर दुर्गन्धित छन् नेपालीका लास कतै। यो सुन्दर सिर्जना पठाइदिनु भएकोमा तिलारूपा आचार्य गजलकारलाई धेरै धेरै धन्यवाद। यहाँका यस्तै मिठा मिठा गजलहरूको हामी अपेक्षा गर्छौँ।
भूटानी ढुक-ढुकी, भूटानी ढुक-ढुकी।
आदरणीय दर्शकवृन्द, साहित्य सिर्जना खण्डमा यो दोस्रो कोसेली स्वरूप एउटा कविता प्रस्तुत गर्न गइरहेछु र यो कविता भने पुनर्वासपछि क्यानाडामा बसोबास गर्दै आउनुभएका कवि सर्जक रूपेश ढुङ्गानाले आफ्नै आवाजमा रेकर्ड गरेर हामीलाई पठाउनु भएको छ। निकै मार्मिक, हृदयस्पर्शी र यथार्थपरक कविता, हाम्रो बाल्यकालको तिता मिठा घटनाहरूलाई समेटेर तयार पारेको कविता, सबैको मनमुटुमा बस्न सफल भइसकेको कविता यहाँहरूलाई राख्न गइरहेछु, स्वीकार्नुहोला।
अब त्यो बाटो घाटो आँगन चौतारो झुप्रो अनि बजार र पँधेरो छोडेको पनि निकै वर्ष भएछ। केही पुराना र सम्झना लायक यादहरू पनि बिलाउँदै गएछ। खेल्दै पढ्दै हुर्कँदै कमाउँदै हिँडेका साथीभाइ र छिमेकीहरू पनि टाढा भइसके। कोही कोही त फेरि कहिल्यै नफर्कने गरी झनै पर गइसके। आफूलाई त यो बिरानो ठाउँमा गाडी नै चढे पनि, हावाजहाजमै उडे पनि, डलरै डलर थुपारे पनि, या त घरजाम गरेर सन्तानै भए पनि त्यही गुवाको खबटोमा बसेर पालै पालो तानेको चिप्लो हिलोमा सुल्ल कुदेर एक छेउबाट अर्को छेउ पुगेको, हात्तीछाप चप्पलको फ्याटफ्याटमा बजार जङ्गल डुलेको अनि कहिलेकाहीँ थोत्रो साइकलको टिङटिङमा रासिन बोकेको सबैभन्दा प्यारो लाग्छ। तर साथीले मलाई बिर्स्यो भन्न त अप्ठ्यारो लाग्छ। हातैले कागजको जहाज बनाई खोलामा कमिलो राखेर बगाएको, फलाम टिन र काठ भेला पारी सानो सानो ट्रक बनाएको, भातको सिताले अनि अलिअलि थुक लगाई काइट उडाएको, ब्यारिङको गाडी बनाई नालीको छेउछेउ गुडाएको मलाई त सबैभन्दा प्यारो लाग्छ। तर सँगै खेल्ने साथीले बिर्स्यो भन्न त अप्ठ्यारो लाग्छ। तिमीलाई त खोइ कस्तो लाग्छ साथी, यस्तो कुरा गर्यौ कि रिसाइहाल्छौ, शानदार देशमा शानदारको साथ बस्नुपर्छ भन्छौ। अब तिनै कुरा गरेर के फाइदा छ, कसले के नै पो नापिया छौ भन्छौ। हिजोसम्म डटपेनले हातैभरि नाम लेख्ने साथी, नयाँ वर्षमा पोस्टकार्डमा सन्देश लेखेर खाटामुनि लुकाउने साथी, अनि साँझ पर्यो कि पान चबाउँदै सँगै घरदेखि पुलिस क्याम्पसम्म एक फन्को लगाउने साथी। आज भने बोल्न मन हुँदा हुँदा पनि भोलि भन्दै टार्छौ, कल गर्यौ कि फोन झ्याप्प मार्छौ, फेसबुकमा एक एक छिनमा बस्छौ, के छ भन्यो भने केही नभनी बरु हेरेर छोड्छौ। हुन त मै उस्तो होला, तिम्रो नाम लिने बित्तिकै त्यो स्कुल सम्झन्छु, सँगै बसेर पढेको झलझली देख्छु, बिहान घर छोड्नु अघि तिमीले मलाई आँगनमा पर्खेको देख्छु, अनि स्कुल छुट्टी भएपछि सँगै घर फर्केको देख्छु, कतै नाटक छ रे भनेको सुन्दा सबैभन्दा छिट्टो गएर एकअर्कालाई ठाउँ रुगेको देख्छु। आज पनि त्यस्तै लाग्छ र यति टाढाबाट भेट्न आउँछु। प्लेनमा उडिन्जेल अनि गाडीमा गुडिन्जेल कति रमाउँछु, तर आइस पनि भन्दैनौ, बस पनि भन्दैनौ, अरू त अरू साथी या छिमेकी जस्तो पनि गन्दैनौ। मलाई त तिमी सबैभन्दा प्यारो लाग्छ, तर साथीले वास्तै गरेन भन्न त अप्ठ्यारो लाग्छ। आज पनि याद आउँछ आमा बिरामी हुँदा हातमा टुकी बालेर दुवैले खाता किताब भुइँमा फालेर हतार हतारमा अस्पताल लगेको, अनि रातैभरि गफ गर्दै रुङ्गेर बसेको। तिमीले मेरी आमा तिम्रै आमा जस्तो गर्थ्यौ, सहयोग गर्नुपर्दा सबैभन्दा अघि सर्थ्यौ, मेरा दिदीभाइ आफ्नै जस्तो मान्थ्यौ, जे दिए पनि खुसी भई खान्थ्यौ, जहीँ जाँदा पनि अँगालो मारेर हिँड्थ्यौँ, रमाइलो गर्ने न्युमा झुक्क्याउने र तर्साउने गर्थ्यौँ। अरे साथी, मलाई यो पनि थाहा छ, रासिन गोदाममा, पारिपट्टि चौरमा अनि कहिलेकाहीँ स्कुलको स्टेजमा सँगै बसेर गफ गरेको, अर्को दिनको होमवर्कको बारेमा या त अरू नै रमाइलो कुरा गरेको। आजभोलि तिमी त यो देशमा के हुन्छ के हुँदैन भनेर टाढिन खोज्छौ, सानो सानो कुरामा पनि न्यु खोजेर भाँडिन खोज्छौ, कहिलेकाहीँ त अँगालो मार्यो भने पनि उल्टो अर्थ लाउँछौ, सकेसम्म एक्लै हिँड्न र बस्न रुचाउँछौ। मलाई त डर लाग्छ साथी, कतै तिमीलाई केही भयो कि, मैले केही नराम्रो भनेर मुटुमै रह्यो कि।
आफूलाई भने तिमी रिसाएकै दिनहरू सबैभन्दा प्यारो लाग्छ, तर साथी मसँग बोल्नै छोड्यो भन्न त अप्ठ्यारो लाग्छ। धन्न त्यो दिन पिकनिक गइएछ, एउटा भए पनि फोटो खिच्न भ्याइएछ, नत्र समयले यहाँसम्म ल्याउँछ भन्ने के थाहा, सोचेको पनि थिइनँ यति कमजोर हुन्छ मित्रता। अरे साथी, तिमीले आफै भैलीको रातमा साथीभाइ भनी भनी भट्ट्याएको होइन र, अनि तिमी यता आउने बेलामा अङ्गालो मारेर म पनि रोइन र। घर छोड्नु अघि आँगनमा उभिएर टोलाएको मेरो नाम पुकारी पुकारी बोलाएको, फेरि भेट्ने अनि रमाइलो गर्ने सपना देखाएको, तिम्रो अटोमा मेरो छोटो माया लेखाएको, कहाँ गए ती दिनहरू, वर्षौंसम्म जोडिएका मनहरू। ओहो, म आज पनि तिम्रो यादमा रमाउँछु साथी, सबैलाई त्यही हो मेरो मिल्ने साथी भनी भनी चिनाउँछु साथी। साथी हो साथी, कसैले पुराना कुरा गर्यो कि अघि सरेर हाम्रो कथा निकालिहाल्छु साथी। मलाई त अझै पनि हाम्रो समय सबैभन्दा प्यारो लाग्छ, तर साथीलाई केही थाहा छैन भन्न त अप्ठ्यारो लाग्छ। साथी, ती पुराना घरहरू भत्के भन्दैमा, नाम निशाना मेटिए भन्दैमा, अनि नयाँ नयाँ साथीहरू भेटिए भन्दैमा मलाई नै बिर्सने भएछौ, ठिकै छ, मसँग त अझै यादहरू ताजै छ। तिमीले जे पढ, जे कुदाउ या चढ, भोलि मलाई चिन्दैनौ नै भन या कुनै अर्को मान्छे भनेर गन, म तिम्रो सफलताको कामना गर्छु साथी, प्रगति या दुःखमा साथै हुन्छु साथी। यति हो, दुनियाँसँग अलग नहो अब, मरिलानु केही छैन जब कसैको मनमा चोट दिएर अनि बिर्सने न्युमा रक्सी पिएर उत्तर मिल्दैन साथी। टाढा या नजिक साथी साथी नै हो, सबैभन्दा माथि माथि नै हो। मलाई त ठुलो रहर छ तिमीलाई फेरि भेट्न पाऊँ, त्यसरी नै रमाएर दिनहरू काट्न पाऊँ, साथी साँच्चै साथी हुन्छ भनेर गर्व गर्न पाऊँ। जमानालाई दोष दिएर अलग हुनुभन्दा समयलाई प्रयोग गरी गरी बोल्न पाऊँ। अन्त नि साथी, हिजो मेरो सहरमा पानी पर्यो, म लुत्रुक्क भिजेर घर आएँ अनि सिँढीमा बसेर आमासँग तिम्रै कुरा गरेँ। त्यो दाउरा बोकेर फर्कँदै गरेको, भिजेर लाद्दी भई कम्मर कम्मरसम्म खोला तर्दै गरेको, जाडोमा दाल भात ड्याम्म खाएर झ्याप्प सुतेको, भुवाबाराले दबाई छर्केपछि ढुङ्गा हान्दै हान्दै पछि पछि हिँडेको, कसैले फ्याँकेको केराको थाम खुकुरी लगी लगी गिडेको, आँगनमा राति पढ्दै गर्दा सर्प कुदेको अनि भाग्ने हुँदा टाउको जुधेको, मलामी गएको दिन भूतको कथा गरेको, रातैभरि डरले थर थर काँपेको, छिमेकीको भित्तो च्याती च्याती टिभी हेरेको बेलामा, गाडले समातेर मजाले खेरेको बेलामा, घर जा भन्दा चुप्प लागेर टेरेको बेलामा कस्तो काँपे थियौँ डरले, अनि घरभित्र पसेपछि कस्तो हाँसे थियौँ झुटले। यसरी बेला बेला ती पुराना कुराहरू गर्न कति प्यारो लाग्छ, तर आमालाई साथी बोल्दैन भन्न त अप्ठ्यारो लाग्छ। तिमीलाई थाहा नै छ नि, डाइसको गोटीमा भविष्य खोजी हिँडेका हौँ हामी, खोप्पी गुच्चा तास चुङ्गी अनि फुटबल र क्रिकेटमा खुसी खोजी हिँडेका हौँ हामी। हामीलाई पानीले सतायो, आगो र हुरीले जलायो, रोग व्यथा र गरिबीले जलायो, अनि मातृभूमिको पीडाले ठाउँ ठाउँमा ढलायो। कति लामो समयसम्म न देशले चिनायो न भेषले चिनायो। आमा बुवाको अघि सिप नभएको छोराछोरी भएर अरूकै नकुर बन्यो दुःख र शास्ति सहेर गाउँ र बस्ती पसेर। तिमीलाई थाहा नै छ नि साथी, हामीले खाने चामलको प्रत्येक दानाहरूमा आश थियो, बाँचिन्छ जसरी नै भन्ने विश्वास थियो, खरको प्रत्येक मुठामा र प्लास्टिकको प्रत्येक टुक्रामा ओत थियो, भिजिँदैन भन्ने एउटा अठोट थियो। त्यो बोडी फर्सी बकाइनो अरू के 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 सबैमा मैले त एउटा सन्देश देखेँ, मरुभूमिमा फुल्दैछौँ हामी, बिस्तारै बिस्तारै माथि चुल्दैछौँ हामी। यस्तो भोगाई अनि बुझाइ थियो हाम्रो, कहाँ कसले भन्यो र त्यो जीवन नराम्रो। हो साथी, हुन त हामीले छुटायौँ कति र लुटायौँ कति, धनी र सम्पन्न हुन सकिएन होला अरू जति। आँखै अघि कति बलात्कृत भए, सक्नेले डर देखाएर सोझाहरू आतङ्कित भए। कति गाउँ अनि सहर पसे अनि उतै बसे, ठुला भनाउँदाहरूले मसिनालाई सक्दो डसे। आखिरमा जे भए नि खुसी त थियौँ, माया त थियो, एकअर्कालाई बुझ्ने मन त थियो। त्यही भएर मलाई त तिमी अझै पनि सबैभन्दा प्यारो लाग्छ, तर आजकल तिमी नै छैनौ मसँग भन्न त अप्ठ्यारो लाग्छ। त्यही भएर मलाई त तिमी अझै पनि प्यारो लाग्छ, तर आजकल तिमी नै छैनौ भन्न त अप्ठ्यारो लाग्छ। हो साथी, तिमी नै छैनौ मसँग भन्न त अप्ठ्यारो लाग्छ, अप्ठ्यारो लाग्छ।
यो सुन्दर कविताको निम्ति रूपेशजीलाई धेरै धेरै धन्यवाद। यहाँका यस्तै मिठा कविताहरूको हामी कार्यक्रममा अपेक्षा गर्छौँ र यहाँको धेरै धेरै प्रगतिको शुभकामना यहाँलाई टक्राउन चाहन्छौँ भूटानी ढुक-ढुकी परिवार।
हवस् त दर्शकबिन, भूटानी ढुकढुकी कार्यक्रम अन्तर्गत साहित्य र सिर्जना कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रममा यी र यस्तै नयाँ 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 नौला सिर्जनाहरू लिएर म फेरि पनि आउने नै छु। हवस् त नमस्ते। कार्यक्रम भूटानी ढुक-ढुकी हेर्दै रहनुहोला।
भूटानी ढुक-ढुकी।
हजुरहरूलाई हाम्रो यो साहित्य र सिर्जना खण्ड कस्तो लाग्यो यसको बारेमा पनि टिका टिप्पणी गरेर हामीलाई पठाउनुहोला, जसले गर्दा हामीलाई अझ परिमार्जित भएर अघि बढ्नको लागि मद्दत पुग्नेछ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ। अब भने हामी अन्तिम खण्ड सामाजिक गतिविधितिर प्रवेश गर्दैछौँ। यस सामाजिक गतिविधिमा विश्वभरि छरिएर रहेका नेपाली भाषी भुटानीहरूद्वारा हुने गतिविधिहरूलाई हामी प्रस्तुत गर्नेछौँ। कहाँ के भइरहेको छ, कसको कृतिका विमोचन हुँदैछ, कहाँ के सामाजिक कार्य भइरहेको छ, कहाँ खेलकुद हुँदैछ, यो बारेमा हामी हजुरहरूलाई जानकारी दिने प्रयास गर्नेछौँ सामाजिक गतिविधि खण्ड अन्तर्गत। आउनुहोस् अब लागौँ सामाजिक गतिविधितिर।
जातिको कर्म तन मनमा खोज्दै नौलो
हजुरहरूलाई सामाजिक गतिविधि खण्डमा स्वागत छ। यस खण्डमा हामी पुनर्वासित नेपाली भाषी भुटानीहरूका गतिविधिहरूलाई प्रस्तुत गर्ने गर्छौँ। आउनुहोस् सर्वप्रथम एक कार्यक्रमबारे हामी चर्चा गरौँ। यही 12 मार्च 2017 का दिन अमेरिकाको मिनेसोटा राज्यमा एक भव्य कार्यक्रम हुन गइरहेको छ, जहाँ खिम खतिवडाज्यूद्वारा लिखित हाम्रो नेपाली पुस्तक भाग 1 को पनि विमोचन हुन गइरहेको छ। कार्यक्रम र कृतिलाई हामी अग्रिम शुभकामना दिन चाहन्छौँ र यस कार्यक्रममा हामी भूटानी ढुकढुकी परिवार पनि मिडिया पार्टनरको रूपमा जाँदैछौँ। त्यसकारण थप जानकारी हामी पछि हजुरहरूलाई दिने नै छौँ।
छाडी हिँड्यौ मोडी पाइला जन्मेको सुन्दर देश।
आयोवामा अवस्थित हिन्दू कल्चरल एन्ड एजुकेसनल सेन्टरले यही 16 अप्रिल 2017 का दिन एक भव्य सांस्कृतिक कार्यक्रमको आयोजना गर्ने भएको छ, जुन कार्यक्रममा नेपाली भाषी भुटानी दुई सर्जकहरूको दुई कृतिहरू पनि विमोचन हुन गइरहेको छ। मेरो कथा र परिवेश रोएको बेला रुवाई संग्रह। हामी कार्यक्रमलाई अग्रिम शुभकामना दिन चाहन्छौँ र दुवै कृतिहरू बारेमा हामी थप चर्चा गर्ने छौँ। अहिलेलाई भने यी दुई कृतिहरूको छोटो प्रोमो हामी
निसासिँदो सहरबाट आज गाउँ झर्दा नि लै लै। हो निसासिँदो सहरबाट आज गाउँ झर्दा नि लै लै। बैगुनीको सम्झनाले छाती पोलिरहँदा नि लै लै। ओहो रानी बनको कोइलीले मेरै गीत गायो, दिन रात बगिरहने आँसु झनै बढ्यो, दिन रात बगिरहने आँसु।
परिवेश रोएको बेला,
परिवेश रोएको बेला,
परिवेश रोएको बेला,
परिवेश रोएको बेला।
हजुरहरूलाई विदितै छ। कार्यक्रम भूटानी ढुकढुकीले भूटानी ढुकढुकी पुस्तकालय निर्माण गर्न सुरु गरेको एक वर्ष हुन लाग्यो। हजुरहरूलाई कौतूहल होला यो भूटानी ढुकढुकी पुस्तकालयको निर्माण कार्य कहाँ पुग्यो भनेर। भूटानी ढुकढुकीको पुस्तकालयको निर्माण काम सम्पूर्ण रूपले सकिएको छ र यही 15 अप्रिल 2017 को दिन एक भव्य कार्यक्रम मार्फत यो पुस्तकालयको उद्घाटन गर्न हामी गइरहेका छौँ। र यसै कार्यक्रम मार्फत जसले तन मन धनका साथ भूटानी ढुकढुकी पुस्तकालयलाई सहयोग गर्नुभयो, हजुरहरू सम्पूर्णलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
भूटानी ढुक-ढुकी, भूटानी ढुक-ढुकी, भूटानी ढुक-ढुकी।
हजुरहरूलाई हाम्रो यो 41औं स्तम्भ कस्तो लाग्यो? सल्लाह र सुझाव दिन नभुल्नुहोला। हजुरहरूको सल्लाह र सुझाव नै कार्यक्रम भूटानी ढुकढुकीको ऊर्जा हो। हजुरहरूको सल्लाह सुझाव अनुसारै हामी कार्यक्रमलाई परिमार्जित गर्दै अघि लानेछौँ। हजुरहरू पनि आफूमा भएको प्रतिभाहरू कार्यक्रम भूटानी ढुकढुकी मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने हाम्रो इमेल आइडीमा पठाउन सक्नुहुन्छ। हाम्रो इमेल आइडी हो bhutanidhukdhuki@gmail.com। यस ठेगानामा पठाउनुहोस्। क्रमशः रूपमा हामी अवश्य प्रसारण गर्ने नै छौँ। हस् त, आजलाई भने कार्यक्रमबाट बिदा हुने बेला भएको छ। अर्को स्तम्भमा हाम्रो भेट अवश्य हुने नै छ। अहिलेलाई बिदा दिनुहोस्।
सङ्गीत संस्कृति कलालाई रोज्दै, जातिको कर्म तन मनमा खोज्दै, नौलो थलामा छयो बसी बियालो, जहाँबाट खुल्छ भाषाको उज्यालो। भूटानी ढुक-ढुकी, भूटानी ढुक-ढुकी।